अर्को हिरो आइगयो फेरि। तिम्रो के चाहिँ बनाउनु पर्ने भन्ने गाइस हेरिहाल्नुहोस् यहाँ मेरो आज स्कुटीमा हो, अहिले फिलहाल भर्खर मात्रै चढाएको हो। हेर्नुहोस् त काँटी दुईको पनि यति नयाँ छ। हेर्नुहोस् यो पनि पस्छ होला, तपाईँले यसो गेस गर्नुहोस् त, कमेन्टमा लेखिदिनुहोस् त, पसेको हो कि यो त्यस्तै यसरी हानिदिएको होला है। सो कमेन्टमा अवश्य पनि तपाईँले लेखिदिनुहोस् ल, यसलाई चाहिँ यो पसेको हो कि। अब मलाई त त्यति थाहा भएन नि त, यो मलाई चाहिँ लाग्छ हालिदिएको नै हो है। र तपाईँहरूलाई कस्तो लाग्छ? अर्को हिरो आइगयो फेरि। तिम्रो के छ बनाउनु पर्ने भनिहाल, के छ बनाउनु पर्ने? बनाउनु पर्ने के छ? हँ छैन? मेरो त हेर न यहाँ यत्रो काँटी पसेको छ।
कहाँ?
उयो ब्यागमा
टायरमा थियो त?
टायर पनि कत्रो कत्रो, म तिमीभन्दा म मोटो छ हेर त्यहाँ पस्ने जग्गै त छ त्यो, आफै कहाँ पस्छ त्यो? त्यहाँ हेर त त्यो यस्तो यस्तो चेप चेप सानोबाट पसेको रहेछ।
कता?
यस्तोमा पसेको थियो नि यहाँ, यहाँ यस्तोमा,
यहाँ यो म यी छोड त, हात छोड त।
यस्तोमा
यी नाम छ काटी, यी हात छोड न, हात नलाउ न।
यो काँटी कहाँ हो?
यी गाडी हो, छोड्नु त।
काँटी हो देखेँ त। ए हो रहेछ।
मेरो आँखा त।
ए काँटीको दाम कति हो तपाईँलाई थाहा भइहाल्यो होला। अब यो 50 रुपियाँ, यो 50 रुपियाँ, दुईवटा काँटीको 100 रुपियाँ। अब 100 रुपियाँमा त अन्त 1 किलो आउँदैन काँटी। अन्त यहाँ त मैले कम्ता पैसा बुझाइसकेँ त अन्त। हँ
गाडीले मागेको नि।
कम्ता बुझाइसकेन। ऊ टायर पनि होइन सक्नु आँट्यो भने त एक वर्ष भएको छैन नि। ऊ पर मान्छे चाहिँ फेरेकै थियो, एक वर्ष पनि भएको छैन नि टायर।
टायरको गल्ती होइन,
कसको गल्ती? मान्छेको गल्ती होला,
बाटोको गल्ती
कुदाउनेको गल्ती,
होइन। खास चाहिँ बाटोको कुदाउनुको होइन, कुदाउनु त अब कुदाउनु अब जुन चाहिँ बाटो लगेर जाउँछ त्यही बाटो त बाइकले जानु पर्यो, कुदाउनुको गल्ती हो।
कुदाउनेको गल्ती हो।
कतिजनाको त 3 सालमा पनि केही हुँदैन टायर, कुदाउँदैन बाइक त्यस्तो हो।
म 26 दिन त कुद्दिनँ, ए 4 दिन कुद्दिनँ होला हौ,
4 दिन
4 दिन कुद्दिनँ होला त्यो पनि।
महिनामै न त डेली।
Daily up down
कहाँसम्म कहाँ त भाइ?
दार्जिलिङ, दार्जिलिङ चौरस्ता,
दार्जिलिङसम्म, अब यता चाहिँ दिल्ली।
ए दिरालाम। ल त गाइस है हेरिहाल्नुहोस् होला होइन। अब यस्तो छ हो, अब के भन्नु है, अब यो त कसलाई दोष दिनु है। सायद अब बाटोमा पसेको पनि हुनसक्छ है। र म चाहिँ प्रायः जस्तो चाहिँ अब गाउँभित्र नै राख्छु गाडीहरू है। स्कुटी चाहिँ म गाउँभित्रै राख्छु। तर पनि अब यति लामो चाहिँ अब मैले चाहिँ गेस पनि गरेको छुइनँ कि यति लामो चाहिँ पस्छ होला भनेर। त्यो पनि नयाँ काँटी छ हो। हेरिहाल्नुहोस्, 1 र यो 3 को काँटी पसेको छ है, हेरिहाल्नुहोस् हो। अनि सबैजनाले है ध्यान दिनु होला है, गाडीहरू चाहिँ एकदम सुरक्षितसँग राख्नुहोस् है। टाढो टाढो जाँदाखेरि चाहिँ धेरै प्रब्लम हुन्छ है। झन् हाम्रो चाहिँ यहाँ दिरालाम नजिकै छ र हामीलाई चाहिँ त्यति प्रब्लम छैन है। अनि राति चाहिँ प्रब्लम हुन्छ, दिउँसो त त्यति प्रब्लम छैन है। यो चाहिँ तपाईँको लोकेसन तपाईँलाई म दिँदैछु है, चटकपुरमै छ, नजिकै, गोराबरीदेखि पनि दिरालामदेखि पनि एकदम नजिकमा छ है। र यो हमेसा मेला हुन्छ। र गाइस है अब नेक्स्ट भिडियोमा अवश्य पनि तपाईँसँग भेट्नेछु है, यस्तै अब भिडियोहरू लिएर है। ओके, टेक केयर अनि सबैजनालाई है, नेक्स्ट भिडियोमा अवश्य पनि तपाईँसँग भेट्नेछु।